Waves Media.
चालकज्यू, हामी आज जेसिसको 19 वर्ष पुगेको खुसीको यो ह्याप्पी बर्थडेमा हामी कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका समादरणीय सभापतिज्यू, संस्थापक अध्यक्षज्यू, मेरा प्रत्याशी नगर प्रमुखका उम्मेदवार मित्रहरू, जेसिसका समादरणीय मित्रहरू, पत्रकार मित्रहरू, सङ्घ संस्थाबाट पाल्नुहुने समादरणीय व्यक्तित्वहरू र यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। म गौरवशाली पार्टी नेकपा एमालेको कार्यकर्ता, सुखी नेपाली, समतामूलक समृद्ध नेपालको परिकल्पना गरेको पार्टीको कार्यकर्ता र हामी यो वैशाख 31 गतेको निर्वाचनमा होमिएका छौँ र त्यो आसन्न निर्वाचनलाई आफ्नो पक्षमा कसरी ल्याउने भन्ने कार्यमा हामी लागिरहेका छौँ र यसै कार्यमा हामी उभिरहँदा आज जेसिसले हाम्रो बिचको एउटा इन्ट्रेक्सन प्रोग्राम राखेको छ र कसले कस्तो खालको कार्यक्रम राखेको छ, साँच्चीकै आफ्ना कसका सुन्दर विचारहरू छन् र उसका सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन् र कस्ता खालका योजनाहरू छन् भन्ने सवालमा हामीबाट हाम्रा योजनाहरू, हाम्रा भावनाहरू मुखरित हुने खालको एउटा अवसर दिएको छ। म जेसिसप्रति आभार प्रकट गर्न चाहन्छु। हो। त्यसैले 54 पछि पञ्चकन्या र रत्नगर समाहित भइरहँदा यसको भौतिक पूर्वाधार अस्तव्यस्त, गाविसबाट नगरपालिका हुँदाखेरिका चाहनाहरू अनगिन्ती हुने र नगरवासी भइसकेपछि उत्कण्ठ चाहनाहरू बोकेर नगरपालिका आउने र नगरपालिकाको आफ्नै भवन र कर्मचारी र कुनै साधन स्रोत नभएको अवस्थामा त्यसलाई जोहो गरिराख्नुपर्ने र नगरपालिकालाई साँच्चीकै रत्न बनाउने सुन्दर अभिलाषाका साथ हामी आइरहँदा त्यो सपनालाई साकार पार्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लाग्यौँ र म लागेँ। र त्यति बेला मैले सबै पक्ष, त्यो सबै राजनीतिक दलहरू, यहाँका उद्योग व्यवसायहरू, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू, समाजसेवीहरू, पत्रकार मित्रहरू सबैसँग एउटा इन्ट्रेक्सन प्रोग्राम गऱ्यौँ। हामीले छलफलको विषय बनायौँ र त्यसपछि हामीले साँच्चीकै हामीभन्दा पनि होनहार र बुद्धिजीवी आदरणीय दाजुहरू मित्रहरू बाहिर हुनुहुन्छ र हामीले नगरपालिकालाई सुन्दर बनाउने सवालमा, रत्नलाई रत्न बनाउने सवालमा हामीले यसको एउटा गुरु योजना बनाउनुपर्छ भन्ने सोचका साथ हामी लाग्यौँ र सोही अनुरूप हामीले भवन तथा आवासको क्षेत्रीय कार्यालयबाट हामीले हायर गऱ्यौँ र एक महिनासम्म हामीले यहाँ राखेर राम्रै खालका त्यो आर्किटेक्चर इन्जिनियर, सिभिल इन्जिनियर, त्यो चाहिँ इकोलोजिकल, इन्भाइरोमेन्टल सबै खालका इन्जिनियरहरू ल्याएर हामीले एक महिनासम्म वास्तवमा रत्ननगरको गुरु योजना बनायौँ कि हाम्रा बाटाघाटाहरू कति हुने। हामीले त्यति बेला चाहिँ भनेको 6 मिटरभन्दा तलका बाटाहरू बनाउन पाइँदैनन् भन्ने खालको हाम्रो सोच थियो। हामीले इनर रिङ रोड, बाहिरी रिङ रोड, बस पार्क, यसको स्वच्छ हराभरा, यसको ग्रिनरी, त्यसपछि किसानहरूको हकमा सिँचाइ कहाँनिर हुने र हामीले त्यति बेला हामीसँग साना साना मात्रै चारवटा डायरी थियो, मलाई स्मरण छ कि उन्नत खालका गाई पाल्ने कम चलन थियो। हामीसँग परम्परागत खेती शैली थियो, हामी खेतीपाती गर्थ्यौँ र पशुहरू पालन गर्थ्यौँ। अनि मैले त्यो बेलामा म कृषिको पनि विद्यार्थी, म रामपुरबाट बिएससी गरेका मान्छे, अनि म किसानको छोरो, अनि मैले किसानहरूको मर्म बुझेको थिएँ र त्यो किसानहरूको मर्मलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर त्यो खालको हामीले सोच पनि बनाएका थियौँ। अनि त्यति बेला खानेपानी, विद्युत, टेलिफोन, त्यति बेला त वाइफाई थिएन, अहिले वाइफाईको जमाना छ, सूचना र सञ्चारको युग अलिक कमजोर थियो, अहिले आएर धेरै राम्रो पनि भएको छ। त्यति बेला फोहोर व्यवस्थापन कसरी गर्ने र वास्तवमा यो नगरलाई हामी पर्यटन नगरीसँग जोडिएको पहिला हामीसँग बछौली समाहित भइरहेको अवस्था थिएन र यसलाई साँच्चीकै आकर्षित केन्द्र कसरी बनाउने र एउटा साँच्चीकै एउटा चाहिँ स्मार्ट सिटीको रूपमा लानुपर्छ भन्ने सोचका साथ हामीले एउटा योजना बनायौँ। त्यसमा यहाँ भइरहेको अहिले जग्गा सुकुम्बासी साथीहरू उता सारिएको छ, यसलाई बस पार्क बनाउने कुरा हामीले सोचेका थियौँ। त्यसै गरी तरकारीको हाट बजार त्यता सारिसकेको अवस्था छ र यो नगरलाई व्यवस्थित नगर बनाउनका निम्ति सुकुम्बासीको समस्यालाई कसरी एड्रेस गर्ने भन्ने सवाल त्यो हामीले अघि मैले भनिसकेँ। र अनि हामी साँच्चीकै एउटा सुन्दर बस्न योग्य नगरपालिका अनि औद्योगिक क्षेत्र कता बनाउने, आवासीय क्षेत्र कता बनाउने, यी सबै कुराहरूलाई साँच्चीकै राम्रै चाहिँ तपाईँलाई थाहा छ, गहनाहरू मिलाएर लाग्यो भने रत्नहरूको नौगेडी रत्न मिल्यो भने एउटा सुन्दर माला हुन्छ। अनि तत्त ठाउँलाई चाहिँ हामीले जोडिराख्यो भने हामी ब्युटिफाई गर्न सक्छौँ, सुन्दरता दिन सक्छौँ र साँच्चीकै मनमोहक आकर्षित रत्न बन्न सक्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यो पनि थाहा छ।
हामी नेपालमै सर्वाधिक चाहिँ लोकप्रिय ठाउँ, मन परेको ठाउँ चितवन भनिन्छ 76 जिल्ला। अनि त्यति बेला पनि मैले भन्ने गरेको छु, अनि त्यसमा पनि सबभन्दा मनमोहक ठाउँ रत्ननगर बनाउनुपर्छ भन्ने हिसाबले हामीले सोच बनाएका थियौँ। त्यसैले यी सबै कुराहरू मास्टर प्लान गरिरहँदा हामीले बछौली र चाहिँ यता पिठुवा हुँदै शक्तिखोर र सिराइचुरालाई कसरी जोड्ने भन्ने बाटाहरूको हामीले परिकल्पना गरेका थियौँ। तपाईँलाई थाहा छ, हामीले सबभन्दा जनसहभागिताको सवालमा सबभन्दा राम्रोसँग जनसहभागिता जुटाउने र नेपालकै इतिहासमा सर्वभन्दा बढी राम्रो जनसहभागिता जुटाउने नगरपालिका हामी भएका थियौँ। र सम्भवतः हामीले 5 वर्षको कार्यकालमा लगभग 22वटा नगरपालिका, नयाँ नगरपालिका, 58 नगरपालिका मध्ये 22वटा नगरपालिका थपेको अवस्थामा हामीले तेस्रो स्थान हासिल गर्न सफल भएका थियौँ। र सोही अनुसार हामीले तपाईँलाई थाहा छ, मितेरी पुलको सवालमा हामीले पडरियामा एउटा पुल बनायौँ, देवलीमा एउटा पुल बनायौँ, जो नेपाल सरकारले चित्रसारीमा 2 करोड 70 लाखमा पुल बनाइरहँदा हामीले 24 लाखमा पुल बनाइरहेका थियौँ। त्यो पुल यद्यपि यहाँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। दुर्भाग्यवश भन्नुपर्छ कि त्यति बेला हाम्रो कार्यकाल सिद्धिसकेको थियो र हामीले त्यसको उद्घाटन गर्न सकेनौँ, शिलान्यास हामीले गरेका थियौँ र हामी आफै यहीँको स्थानीय शक्ति र स्रोतलाई परिचालन गरेर बनाएका ती पुलहरू छन्, बाटाघाटोहरू त्यस्तै खालको बनेका छन्, पिचहरू हामीले त्यसरी बनाएका छौँ। यो बिजुलीलाई त्यही ढङ्गले हामीले गरेका थियौँ। खानेपानीको पनि म सौभाग्यले संस्थापक अध्यक्ष बन्ने अवसर प्राप्त भयो। अनि हामी स्वास्थ्यको क्षेत्रमा बडो सिन्सियर थियौँ। पर्यटकीय क्षेत्रमा कहीँ कतै वन्यजन्तुले आक्रमण गरिरहँदा पर्यटकहरू ओभर ब्लिडिङ भएर ज्यान गुमाइ राख्नु पर्दा र कहीँ कतै होनहार भाइहरू बहिनीहरू यो बाटोमा दुर्घटना भइरहँदा अनि 10 मिनटमा अगाडि ल्याइदिएको भए, 5 मिनट अगाडि ल्याइदिएको भए सायद यो मान्छे बाँच्थ्यो होला भनिरहँदा हामीले एउटा हस्पिटल बनाउनुपर्छ भन्ने हेतुले उद्योग वाणिज्य सङ्घ र यहाँका राजनीतिक दल अनि हामी नगरपालिकाको सहकारमा हामीले हस्पिटल बनाएका छौँ र अहिले त्यो 51 शय्याको भएको छ। त्यसलाई हामी सयौँ शय्याको बेड बनाउने हाम्रो अहिले हाम्रो पार्टीको धारणा छ र त्यो हस्पिटल बनाएको यहाँहरूलाई थाहा छ, यहाँहरूकै सहयोग र सद्भावका साथ बनेको थियो। र अहिले न्यूनतम हामीलाई थाहा छ कि यहाँ धरतीपुत्र र थारू जातिका मान्छेहरू बस्ने गर्नुहुन्छ अनि तपाईँले उत्तरतिर हेर्नुभयो भने चेपाङ जातिका मान्छेहरू बस्नुहुन्छ। त्यो असाध्यै आर्थिक स्तरले विपन्न वर्गका मान्छे हुन्। अनि यहाँदेखि भरतपुर उपचार गर्न गइरहँदा आइरहँदाखेरि उहाँले जुन खर्चको जोहो गराउन नसक्ने हिसाबले कमसेकम यहाँ आएर उपचार गरेर साइकलमा ओहोरदोहोर गर्न सकिन्छ भन्ने हेतुले हामीले हस्पिटल खोल्यौँ। त्यो अहिले हस्पिटलले सार्थकता पाएको छ र त्यसलाई अझै उन्नत गर्ने हाम्रो अभिलाषा छ, साह्रै खुसी लागेको छ। त्यसैले हामीले शिक्षा क्षेत्रमा यहाँलाई थाहा छ, ओम शान्ति राप्रवि मैले आफैले शिलान्यास गरेको थिएँ र त्यहाँ बुचे सालेघारीमा एउटा स्कुल छ, प्राइभेट स्कुल। त्यो सुकुम्बासीहरूको बालबच्चाहरू त्यो पञ्चकन्या मामीमा आउन पनि गाह्रो हुने, हुँदा खानेहरूको बालबच्चाहरू, काम गर्न जानुपर्ने बाबाआमाहरू अनि बच्चाहरू पढाइबाट अलिकति टाढा हुन्छन् कि पढाइबाट विमुख हुन्छन् कि भन्ने सोच बनाएर हामीले त्यहाँ एउटा स्कुल खोल्यौँ र त्यो त्यहाँका सुकुम्बासीको बालबच्चा। हामी शिक्षा क्षेत्रमा पनि जति पनि हामीसँग अहिले स्कुलहरू छन् त्यति बेला हामीले लगानी गऱ्यौँ र अहिले युग परिवर्तन भएको छ। हामी शिक्षालाई प्रविधितिर जोड्न चाहन्छौँ। म बाहिरतिर पनि घुमेको छु, म Gulf country, Qatar, Dubai, Saudi अरबतिर भिजेको देखेको छु। सगरमाथामा को काखमा बसेको छोरो त्यो 56 डिग्री सेन्टिग्रेडमा काम गरिरहँदा उसलाई कति घामले पोलिरहेको अवस्था होला। अनि फेरि उसँग सिप छैन, कला छैन, ज्ञान छैन, बिचरा काम चाहिँ गर्नुपर्ने अवस्था छ। कमसेकम त्यो कुरालाई चिर्नुपर्छ। र हाम्रो नगरका मैले होनहार भाइहरूलाई पनि त्यहाँ भेटेँ र कुनै सिप र ज्ञान बिनाका साथीहरूले काम गरिरहँदा थोरै पैसामा काम गरिरहेको हुनाले अब शिक्षालाई प्रविधिसँग जोड्नुपर्छ। त्यो चाहे त्यो मेकानिकलतिर होस्, चाहे त्यो कृषितिर होस्। हामीसँग नेपाल उच्च मावि छ, त्यसले कृषिको अहिले अध्ययन गराइरहेको छ र हामीसँग बैरिया अनि मोहना मावि अथवा जनजागृतितिर चाहिँ हामीले बछौलीको मावि खोज्दा हामी कसैलाई कसैले कुनै पनि प्राविधिक हिसाबले त्यो अलिकति प्राविधिक शिक्षातिर जानुपर्छ भन्ने हाम्रो सोच बनेको छ। र अहिले हामीलाई ल्यान्डफिल साइटको पनि समस्या छ कि हामी अब त्यो चाहिँ हामी अलिक फोहोरहरूलाई सेग्रिगेसन गर्दैनौँ, छुट्याउँदैनौँ। कुहिने र नकुहिने वस्तुहरू हामी छुट्याउँदैनौँ। हामी नगरवासीहरू अब हामी अलिअलि साँच्चीकै रत्ननगरका रत्नहरू हौँ भनेदेखि चाहिँ अब त्यसलाई सेग्रिगेसन गरेर छुट्याएर त्यो चाहिँ पेरिसेबल र नन पेरिसेबल चिजहरू छुट्याइयो भने अनि हामी अर्ग्यानिक म्यानुहरू जुन हामीले केमिकल फर्टिलाइजर किन्नुपर्ने अवस्था छ त्यो पनि कम हुनसक्छ र हामी अर्ग्यानिक फार्मतिर पनि उन्मुख हुन सक्छौँ। अनि त्यति बेला नै किसानलाई हितमा राखेर अब मैले अहिले स्मरण गर्न चाहेँ कि हामीसँग चित्रवन दुग्ध प्रशोधन लिमिटेड हामीसँग छ 4 बिघा 2 कट्ठा जग्गा। म स्मरण गर्न चाहन्छु तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जो अहिले हाम्रो स्वर्गीय हुनुहुन्छ उहाँले, अनि अहिले चक्रवास्तला जो क्रममा हुनुहुन्छ, अर्थमन्त्री रामशरण महतो अहिले यद्यपि हुनुहुन्छ, त्यो यहाँ दाई नभए देखिरहेको छ एकजना दाई, हामीले सहकार्यको नमुना गरेका थियौँ कि त्यो बेलामा किसान, व्यापारी, नगरपालिका, जीविस, दुईवटा नगरपालिका र जीविसले यो किसानको हितमा हुन्छ भनेर हामीले एउटा पाउडर मिल्क स्थापना गर्ने सुरु गऱ्यौँ र सोही अनुरूप धेरै कामहरू अगाडि बढे। तर दुर्भाग्यवश हामीले त्यो चाहिँ स्थापना गर्न सकेनौँ र यद्यपि त्यो जग्गा अहिले अलिकति मोडल खेतीको रूपमा साथीहरूले खेती गरिराख्नु भएको छ। म त्यो खेती गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसलाई हामी कसरी बिउताउने, साँच्चीकै रोजगारको कुरा गरिरहेका छौँ, हामी पलायनका कुरा गरिरहेका छौँ, युवा शक्ति बेरोजगार भयो भन्ने कुरा गर्छौँ, अनि हामी किन त्यो उद्योग स्थापना, त्यो उद्योगलाई फेरि स्थापना गर्ने हाम्रो लक्ष्य छ नेकपा एमालेको तर्फबाट। पशु हाटको कुरा छ, त्यहाँ हामीले उन्नत खालका गाईबस्तुहरूलाई वितरण गर्ने सवालमा हामीले सीमारादेखि लिएर किसान दाजुभाइहरूसँग भ्रमण गऱ्यौँ र हामीले लमजुङ पहाडका ठाउँहरूमा हेऱ्यौँ कि वास्तवमा उन्नत खालका वस्तुहरू गाईबस्तु पाल्नुपर्छ र पुराना परम्परागत गाईबस्तुहरूलाई विस्थापित गर्नुपर्छ भनिरहँदा त्यो पशु हाट हामीले सुरु त गऱ्यौँ, सञ्चालन पनि गऱ्यौँ, जब हामी निक्ल्यौँ त्यो पनि अहिले बन्द अवस्था छ। त्यसलाई शुभारम्भ गर्नुपर्छ, त्यो किसानको हितमा हुन्छ। त्यसैले म किसान दाजुभाइहरूलाई अलिकति अवेर हुनु पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले तपाईँलाई हामी अहिले वर्तमान अवस्थामा 2 वर्ष अगाडि बछौडी र पिठो हामी बिचमा समाहित भएको छ। म साइन्सको पनि विद्यार्थी, तपाईँलाई थाहा छ हाइड्रोजनका दुईवटा मोलिकुल र अक्सिजनको एउटा मोलिकुल बन्यो भने पानी पर्छ, यो अक्सिजनको रूपमा छ। अनि दुईवटा हाइड्रोजनका चाहिँ मोलिकुल मिल्यो भने त्यो फ्युजन भने के होला, कति नगर सुन्दर होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। अघि भने जस्तै यतातिर उज्यालो बस्ती छ, पारिलो ठाउँ छ, असाध्यै राम्रो खालको त्यो जग्गा चाहिँ पानी पर्ने बित्तिकै ओभाइहाल्ने खालको जग्गा छ र खेतीयोग्य जमिन छ, आवासको लागि पनि असाध्यै राम्रो छ। अनि यहाँ व्यापारिक क्षेत्र छ, हाम्रो वाणिज्यिक क्षेत्र छ। हामी यो पुरानो नगरलाई बजारलाई तत्त ठाउँमा उद्योगहरू स्थापना गरेर यसलाई व्यवस्थित गर्न चाहन्छौँ। र यो पर्यटकीय नगरी जो अहिले तेस्रो गन्तव्य स्थलकोमा छ, हामी त्यसलाई दोस्रो स्थानमा कसरी ल्याउने? यसलाई साँच्चीकै नेपालकै सर्वाधिक रुचाइएको ठाउँ त छ, तर अझै संसारलाई कसरी यसलाई ग्लोबलाइज गर्ने, त्यहाँको त्यो जैव विविधतालाई, त्यहाँका सिमसारलाई, त्यहाँका वन्यजन्तुहरूलाई, त्यहाँका यो बोटानिस्ट सबै खालको चिजहरू छ, हेर्न लायक चिज छ, त्यसलाई अझै कसरी ग्लोबलाइज गर्ने, अझै संसारमा कसरी आकर्षित गर्ने र बछेलीलाई चिनाइरहँदा अनि यो मैले परिकल्पना गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अब साँच्चीकै रत्ननगर पस्दाखेरि चाहिँ सबै घरहरू होमस्टे, सबै घरहरू चाहिँ रत्ननगरमा पसेको आभास हुने खालको स्थिति भयो भने मान्नुहोस् कस्तो होला। साँच्चीकै हामी सुखी नेपाली र समृद्धि नेपालको परिकल्पना गर्दा अब हाम्रो पार्टीलाई एकपल्ट तपाईँलाई थाहा छ कि हामी कहिले पनि बहुमत प्राप्त गर्न सकेनौँ, तर अल्पमतको सरकार बन्यौँ। तर अल्पमतको सरकार बनिरहँदा हामीले सुन्दर कुराहरू नेपाली जनताको बिचमा पस्केका छौँ, दिएका छौँ। हामीले 51मा 900को कार्यक्रम गरिरहँदा त्यो वृद्ध बाबालाई, ती असहाय बालबालिकाहरूलाई, असहाय महिलाहरूलाई, दिदीबहिनीहरूलाई सम्मान गरिरहँदा हामीले अहिले सोचसम्म नआउँदा 2000 पुऱ्याएको छ हाम्रो पार्टीले। अनि हामीले त्यही खालको समृद्धि समाजको परिकल्पना गर्छौँ। हामी आर्थिक वृद्धि पनि बढाउने कुरा गरिरहेका छौँ कि मैले यो कुरा गरिरहँदा अहिले अब 15 मिनट कति नै काफी हुन्छ हामीसँग। म त एउटा सपना बोकेको कार्यकर्ता, सपना यहाँहरूको बिचमा हाम्रो पार्टीको नेता पनि सपना बोक्ने र त्यो सपनालाई साकार पार्नको निम्ति सपना देख्न लगाउने नेता हाम्रो पार्टीको केन्द्रीय कमिटी केपी ओली। अनि त्यसको पनि म कार्यकर्ता, सपना देख्ने एउटा कार्यकर्ताले अब यो बाटोमा बसिरहँदा, अहिले यो 4 लेनको बाटो बनाइरहँदा, हामीले यो जङ्गलसँग जोडिरहँदा कहिले कहिले ओभरब्रिज क्रस गर्न गाह्रो छ। अनि मैले के पनि भनेको थिएँ भने यो नेरबाट हेर्नु भने तपाईँको सबैको घर होचो छ। म चाइनामा गएको थिएँ र सिङ्गापुरमा जाँदाखेरि यो बाटोको कोरिडोर तल चाहिँ अन्डरग्राउन्ड सानो एउटा प्यासेज भन्ने भयो भने, अनि तल तल चाहिँ छायामा हुने, अनि तलका कोठाहरू सबै घर भाडा हुने, अनि त्यसमा चाहिँ सबै खालका श्रृङ्गारका सामान राख्यो भने मानुस त्यो कस्तो होला कि सबै घर पुरेर माथि आएको छ, तलका कोठाहरू खेर गएको अवस्था छ। अनि त्यसपछि सौराचोकमा या त अन्डरग्राउन्ड ब्रिज या त ओभर ब्रिज, या सौरा यो टाढी चोकमा एउटा अन्डरग्राउन्ड ब्रिज अर्को ओभर ब्रिज बनाउने कुरा। अघि रङ्गशालाको कुरा त छँदैछ, सिटी हलको कुरा अहिले हाम्रो वडा नम्बर 4 बनेको छ। हाम्रो पार्टीको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भइरहँदा म हरि पौडेललाई पनि स्मरण गर्छु, हामी बाँकेर गजब बनाउँछौँ। अनि हामीले अर्को एउटा रङ्गशालाको परिकल्पना गरेका छौँ जो हामीलाई वनले दिएन। अहिले हामीले जग्गाको जो गरेका छौँ, हामी जग्गा संरक्षण गर्ने सवालमा पनि छौँ। जग्गा हामीसँग प्रशस्त देखेको छु र अव्यवस्थित बसोबास भएका सुकुम्बासीहरूलाई कसरी व्यवस्थित गर्ने हाम्रो चिन्ताको विषय छ। अनि त्यसलाई कसरी ब्युटिफाई गर्ने, त्यसलाई बाल उद्यान वृद्धहरूको लागि हामीले अहिले बाहरूलाई 2000 बनाएका छौँ। साँच्चीकै एउटा फेरि हाम्रो पार्टीको पूर्ण सरकार भने हामी कति वृद्धि गरौँला, अनि ती आमाले बाआमाले भजन कीर्तन गर्ने ठाउँ कस्तो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ भने ती ठाउँहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ। त्यसैले हामीसँग we have lot of हामीसँग सपनाहरू छन्, योजनाहरू छन्, हामी त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यसैले त्यो सपना, त्यो अधुरो सपना थियो हाम्रो मेरो, र त्यो सपनालाई साकार पार्ने सवालमा अहिले हामी यहाँ आएका छौँ। त्यसैले म नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवारको रूपमा प्रस्तावित भएको छु र हाम्रो पार्टी नेकपा एमालेको सूर्य चिन्हमा मतदान दिएर तपाईँले यो नगरको परिकल्पना हामीले जुन गरेका छौँ रत्नलाई रत्न बनाउने सवालमा तपाईँहरूको सपना हाम्रो सपनालाई साकार पार्नका निम्ति तपाईँहरूले साथ दिनुहुनेछ। र मलाई तपाईँले धेरै क्वेसन सोधिदिनुहुन्छ किनभने मसँग टाइम छैन। अरू तपाईँका सपना के के थिए, अरू के काम गर्नुभएको थियो भनेर भनिदिनु भने म साथीहरूप्रति पत्रकारप्रति आभार प्रकट गर्दथेँ। यिनै कुरा राखेर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय जेसिस।